अस्ति मैले दिनभरि मेहनत गरेर ट्री हाउस बनाएको थिएँ नि त हो। त्यो ट्री हाउसमा चाहिँ आज कसैको गिद्धे नजर लागेछ र मेरो ट्री हाउसलाई आगलागी गरेर सखाम नै बनाइदियो। आज चाहिँ मेरो ट्री हाउसमा मैले 24 आवर्स च्यालेन्ज गर्छु भनेर मैले चाहिँ पिरल लिन गएँ। किन भनेपछि 3-4 दिनदेखि पानी परिरहेको थियो। मेरो ट्री हाउसको तलतिर चाहिँ पुरै भिजेको थियो भुइँसाइ। बोरामा चाहिँ पिरल भरेर ल्याएँ मैले चाहिँ मेरो ट्री हाउसमा, अनि बिछाउन थालेँ। पछि 24 आवर्स च्यालेन्ज गर्दाखेरि चाहिँ 5 स्टार होटलमा सुते जस्तै होस् भनेर बिछाएर पनि सकाएर एकछिन रुममा गएर रेस्ट गरेँ। बाहिर पिसाब लागेर फेर्न आएको त तल मेरो ट्री हाउसमा कहिले चाहिँ खेड्याङ खेड्याङ गरेको साउन्ड आवाज मैले चाहिँ सुने। नभन्ने को चोर आएर मेरो ट्री हाउसलाई चाहिँ तोडफोड गरिरहेको रहेछ। तल झर्छस् कि ढुङ्गाले हानौँ भनेर उता गएर स्याउटे स्याउटेले कुटेको त आगो लगाएर चोर्ने भागिहाल्यो।
आगो निभाउँछस् कि त यहाँ? आगो निभाउँछस्?
फुल भिडियो हेर्ने मन छ भनेपछि सङ्गत युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ हजुरहरूले। मेरो चाहिँ आज दसैँ नै लागेको रहेछ। हजुरहरूले सङ्गत युट्युब च्यानलमा गएर हेर्नुभयो भनेपछि सानो सानो इन्फर्मेसन पाउनुहुनेछ यो भिडियोमा के के भएको छ भनेर हजुरहरूले। Thanks for watching this video. मेरो चाहिँ दसैँ नै लागेको रहेछ। आजको लागि चाहिँ यति नै हुन्छ। हस्त गाइस, जय नेपाल, माया छ है सबैलाई।